नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु च गुरुतां शुक्र शुभं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वे नुकूला ग्रह। सूर्यादि नवग्रह देवताभ्यो नमः। सद्गुरु चरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल कार्तिक महिना 23 गते शनिबार, तदनुसार नोभेम्बर 9 तारिक सन् 2019, नेपाल सम्वत 1140 कछलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु परिधावि नाम संवत्सर कार्तिक शुक्ल पक्षको आज द्वादशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज शनि प्रदोष व्रत रहन गएको छ। चागुनारायण अखण्ड दीप दर्शन आजको दिन परम पवित्र दिव्य दिन रहेको छ। आजको दिन तिथिहरूमा सर्वश्रेष्ठ तिथि हो आज न तिथि द्वादशी समा। आज दानको लागि अति दिव्य दिन मानिएको छ। आज द्वादशी तिथिमा तुलसी पत्र टिप्नु हुँदैन भनिएको छ। आजको लागि वर्जित गरेको दिन हो आजको लागि द्वादशी तिथि भगवानको लागि। र आजको लागि विशेष गरेर नयाँ काम गर्नको लागि पनि आजको दिन अति राम्रो छ, थिर हुने। आज विशेष भगवानको उद्यापन, भगवान नारायणको पूजाको लागि, सत्यनारायण भगवानको पूजाको लागि अति राम्रो दिन आज। आजबाट लिएर पूर्णिमासम्म सत्यनारायण भगवानको पूजा कुनै पनि दिन गर्न सक्ने अति राम्रो समय रहेको छ। आज यदि कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने बिहानको समय अति राम्रो छ। आज 7:30 बजेबाट 8:30 बजेसम्म शुभ बेला रहेको छ। अशुभ समय रहनेछ 9 बजेबाट 10:30 बजेसम्म राहुकाल अशुभ समय आज रहनेछ शनिबारको दिनमा। र आज नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज अदुवा खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। शनिबारको दिनलाई अदुवा खानाले तपाईँको शनि ग्रहलाई शान्ति प्राप्ति हुन्छ। अथवा मांस खाएर पनि, मांस छैन भने मांस सम्झेर काम गर्नुहोस्, राम्रो फल प्राप्ति हुन्छ। आज भगवानलाई कुनै नैवेद्य चढाउने हो भने आजको दिन तपाईँले गाईको घिउ चढाउनुहोस्। गाईको घिउमा नि अति दिव्य फल प्राप्ति हुन्छ। र यो विशेष गरेर भगवान परमात्माको लागि आजको दिन दिव्य दिन रहेको छ। दान गर्नको लागि पनि यो कार्तिक महिनामा दीपदान गर्नुहोस्। र यो कार्तिक महिनामा दीपदानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। अन्य अन्नदानहरू गर्नुहोस्, दीपदानहरू गर्नुहोस्, यो ठुलो फल प्राप्ति हुने। अमला दान गर्नुहोस्, अमलाको नि धेरै राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। यो महिनामा यदि अब तपाईँलाई कुनै नयाँ महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने भोलि 24 गतेको दिनमा पनि राम्रो शुभ साइत जुरेको छ, सर्वार्थ सिद्धि योग बनिरहेको छ, राम्रो दिन। र भोलिको दिन अति राम्रो छ दोकान खोल्नको लागि। दोकान खोल्न आज पनि राम्रो दिन जुरिरहेको छ, आज पनि खोल्न सक्नुहुन्छ, भोलि पनि खोल्न सक्नुहुन्छ। र आज यात्राको लागि तयारी गर्दै हुनुहुन्छ भने उत्तर दिशा यात्रा राम्रो र आज पश्चिम दिशा पनि यात्रा गर्न सकिने शुभ दिन रहेको छ। आजको दिन परम पवित्र दिव्य दिन रहेको छ र आज भगवान परमात्माको दिव्य दिन रहेको छ। सर्वार्थ सिद्धि 24 र 26 गते सर्वार्थ सिद्धि योग छ। कुनै पनि काम गर्नको लागि उत्तम दिन रहेको छ 24 र 26 गते, यो पक्षको लागि पूर्णिमाको दिन। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, आजको ग्रह गोचर यहाँको लागि भने कार्यक्षेत्रमा केही विलम्ब, केही अडचन पर्न सक्ने सङ्केत देखिएको छ। विचार पुऱ्याएर काम गर्नुहोला। आजको दिन व्यावहारिक खर्च बढेर आउला। मनमा निराशाको भाव उत्पन्न हुन सक्ने दिन हो। त्यति राम्रा ग्रह छैनन्। शनि राहु ग्रहको दृष्टि छ।
त्यसले गर्दा कतै कतै अप्ठ्यारो होला, कसै कसैलाई स्वास्थ्य बाधा, कसैलाई धन क्षति, केही केही अप्ठ्यारो हुन सक्छ। सोच विचार पुऱ्याएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनुको निमित्त पनि ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ तपाईँको लागि आज रहेको छ कालो। शुभ देवता भगवान नारायण। वृष राशि, समय यहाँको लागि महत्त्वपूर्ण दिन मानिएको छ आजको दिन भने। आज 11औं थानको चन्द्रमा तपाईँको लागि धेरै राम्रो योग, शुभ फल प्राप्ति हुने, नयाँ काम हात पर्ला, नयाँ उत्साह, देश विदेशको योग र सोचे आँटेका हरेक काम तपाईँको सफल हुनेछन्। शुभ रङ तपाईँको लागि पहेँलो रहेको छ भने शुभ देवता सरस्वती। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन अति राम्रा ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारमा उत्तम फल प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा हरेक क्षेत्रमा यहाँलाई राम्रो सफलता लेखिएको छ। आत्मविश्वास बढेर आउला, पराक्रममा वृद्धि होला, धन आर्जन गरिएला र आजको दिनमा केही न केही उन्नति प्रगति पथमा लम्किने नै देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ रातो। शुभ देवता भगवान पशुपतिनाथ। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख, तर समय अलिकति मध्यम देखिए तापनि तपाईँले मेहनत गर्नुभयो भने पूर्ण सफलता तपाईँलाई मिल्नेछ। मेहनत गर्नु भएन भने पछुताउनु हुनेछ, मेहनत गर्नुभयो भने तपाईँ हाँस्नुहुनेछ, रमाउनुहुनेछ। मेहनतमै तपाईँको आजको दिन सफल हुनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ सेतो। शुभ देवता गुह्येश्वरी। सिंह राशि, समय आजको दिन ग्रह गोचरले यहाँलाई त्यति राम्रो फल ल्याएको छैन। आजको दिनमा काम गर्दाखेरि अलिकति अप्ठ्यारो होला, कसैलाई हल्का नसामा अप्ठ्यारो हुन सक्छ, कसै कसैसँग अलिकति वाद विवाद पनि पर्न सक्ला। आजको दिन भने जस्तो छैन। विचार पुऱ्याएर काम गर्नुहोस्। लेनदेनमा, आहार विहारमा ध्यान दिनै पर्ने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त मन्त्र लिनुहोस्, ओम सम शनैश्चराय नमः। र आजको दिन कालो कपडा धारण गर्नु र आजको दिनमा तपाईँको शुभ रङ रहेको छ निलो। कन्या राशि, समय अति राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचेभन्दा राम्रो दिन आज यहाँको देखिएको छ। खुसियालीपूर्ण दिन यहाँको रहनेछ। आजको दिनमा राम्रै राम्रा अवसरहरू प्राप्त होला। जागिरमा पदोन्नति होला अथवा खुसियाली छाउला, केही नयाँ चिजहरू सङ्ग्रह गरिएला, जोडिएला, रमाइलो खुसियालीपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज रहने गएको छ निलो। शुभ देवता भैरव। तुला राशि, समय ग्रह स्थिति यहाँको लागि अति दिव्य ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू बढेर आउला, सोचे आँटेका कामहरू पुरा हुनेछ र भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा जग्गा जमिन सम्बन्धी आफूले गर्दै आएका व्यवसायबाट विशेष लाभ प्राप्त हुने भने जस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज पहेँलो। शुभ देवता भगवान श्याम सुन्दर। वृश्चिक राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। छोड्दो साढे सातीले कसै कसैलाई खुट्टामा केही अप्ठ्यारो पार्न सक्छ, तर पनि विचार पुऱ्याएर काम गर्नुहोला। सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला। काम गर्दा विचार पुऱ्याउनुहोस्, तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ। संयमित भएर विचार पुऱ्याएर सतर्क भएर गरिएका कामहरू सफल हुनेछन्। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ हरियो। शुभ देवता गणेश। धनुराशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन त्यति भरपर्दो छैन। आज कसै कसैले तपाईँलाई अलिकति झुक्क्याउन पनि सक्छन्, शत्रु लाग्न पनि सक्छ, मनमा चञ्चलतापन आउला। सोचे जस्तो त्यति देखिएको छैन। सजग भएर गरेका काम मात्रै तपाईँको आज सफल हुनेछ। शुभ रङ तपाईँको लागि रहेको छ आजको दिन कालो। शुभ देवता भगवान गौरी शङ्कर। मकर राशि, समय आजको दिन यहाँको लागि निकै फलदायी र राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भाग्यले साथ दिँदै जानेछ। शैक्षिक क्षेत्रमा सफलता प्राप्ति होला। रोकिएका काम बन्नेछन्। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईँको आज रहेको छ कालो। शुभ देवता भगवान नारायण। कुम्भ राशि, समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने। मुखमा सरस्वतीले वास गरेकी छिन्। मनस्तोषम द्वितीयके सन्तोष प्राप्ति हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउलान्। सोचे आँटेका कामहरू पुरा हुने। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। चारैतिरबाट यश कीर्ति पदोन्नति हुने शुभ समय यहाँको देखिएको छ। शुभ रङ तपाईँको आज रहन गएको छ पहेँलो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय यहाँको लागि आजका ग्रह गोचरले यहाँलाई राम्रै फल लिएर आइरहेको छ। सोचे आँटेका कामहरूमा राम्रो सफलता, उन्नति, प्रगतिमूलक समय देखिएको छ। आज धैर्यले गरेका काममा अझै राम्रो देखिन्छ। आम्दानीको नयाँ स्रोत फेला पर्ला। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। शुभ दिन, शुभ समय रहेको छ। यहाँको लागि शुभ रङ यहाँको पहेँलो, शुभ देवता श्री राम। हवस् त आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस् भन्दै आजको लागि विभिन्न जानकारी अन्तर्गत आज म यहाँहरूलाई मिथुन राशिका विशेष अन्य जानकारीहरू लिएर आएको छु। र मिथुन राशिमा विशेष गरेर यहाँलाई भगवान सूर्यनारायणलाई विशेष उपासना गर्नुहोस्, राम्रो हुन्छ। मिथुन राशि भएकाले सूर्य भगवानलाई अर्घ दिनु, सूर्य भगवानलाई विशेष पूजा आराधना गर्नाले तपाईँलाई आत्मबल बढेर राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्तै तपाईँको लागि विशेष गरेर बृहस्पति सम्बन्धी पहेँलो कपडाहरू, पहेँला चिजहरू तपाईँले कसैलाई दिँदाखेरि, कसैलाई गिफ्ट दिँदाखेरि पहेँला चिजहरू दिनुहोस्, तपाईँको लागि अझ राम्रो फल प्राप्ति हुन्छ। कसैलाई गिफ्ट दिनु छ भने कहीँ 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 कसै मन्दिरमा जानु छ अथवा कहीँ पूजा यज्ञमा जानु छ भने केरा लिएर जानुहोस्, पहेँलो केरा लिएर जानुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। मिथुन राशिलाई अलि राम्रो फल प्राप्ति हुनको लागि यस्तो बताइएको छ। र यहाँको लागि विशेष गरेर अन्य अन्य विभिन्न जानकारी अन्तर्गत यहाँको शास्त्रमा बताएको छ, कुनै माटाको पात्रमा भाँडोमा दुध राख्नुहोस्, गाईको दुध राखेर दुध भरेर कोही मान्छे नभएको एकान्त ठाउँमा लगेर त्यो गाडिदिनुहोस्। तपाईँले त्यो दुधको भाँडो सिधै गाडिदिनुहोस्, तपाईँको त्यो मिथुन राशिलाई अझ ऊर्जा प्राप्ति हुन्छ। मिथुन राशिको जुन शक्ति हो, मिथुन राशिमा हुनुपर्ने गुण हुन्छ अझ विकसित भएर आउँछ। मिथुन राशि भनेको मिलनसार राशि हो। मिथुन राशि भनेको एक आपसमा मिल्ने राशि हो, सबैलाई मिलाएर लिएर जाने राशि हो, सबैले सुख होस् भन्ने राशि हो मिथुन राशि। र मिथुन राशि मिलनसार राशिको अझ फल प्राप्ति हुन्छ। र अझ यो मिथुन राशि भएकालाई अझ विशेष गरेर बताएको छ, हरियो रङ भएको बोतलमा गङ्गाजल राखेर सुनसान भएको ठाउँमा लगेर गाडेर आउँदा नि राम्रो फल प्राप्ति हुन्छ। कि गाईको दुध माटाको भाँडामा राखेर गाडिदिनुहोस्, कि भने गङ्गाजल हरियो भाँडोमा बोतलमा राखेर एकान्त स्थानमा लगेर गाडिदिनु भयो भने यो मिथुन राशिलाई अझै राम्रो फल हुने, रोकिएका कामहरू पुरा हुने, क्रमिक रूपमा जीवन सरस हुँदै जाने, राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। हवस् त प्रिय दर्शकवृन्द, आजको समय निर्धारित समय ओह्रालो लागिसकेको छ। भोलि फेरि हामी भेट हुने नै छौँ भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा गणेश भगवानलाई परिक्रमा गर्दा 3 पटक गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी परामर्शको लागि होस् अथवा विभिन्न समस्याको लागि केही जानकारी लिनु छ भने ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183। हवस् त यहाँको दिन शुभ मङ्गलमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।